जिल्ला प्रशासन कार्यालय चितवनले बजार अनुगमनमा कडाई गरेको छ। चाडपर्व लागेसँगै बजारमा कालोबजारी बढ्ने गरेको गुनासाहरू बढेकाले पनि अनुगमनका कार्यक्रमलाई निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओमनारायण शर्माले बताउनुभयो। चितवनको बजार क्षेत्रमा खाद्यान्न, लत्ता कपडादेखि अन्य सबै कुराहरूमा अनुगमन गरी कमजोरी फेला परेमा कारवाही गर्ने गरिएको जिल्ला अनुगमन अधिकृत शर्मा बताउनुहुन्छ। सोमबार पनि अनुगमन टोलीले नारायणगढको बेलटाणी क्षेत्रका किराना पसल, खाद्य गोदाम, जुनल रोडका कपडा पसल, मैयादेवी मार्गका कपडाका होलसेल पसलहरूको अनुगमन गरिएको शर्माले बताउनुभयो।
संयुक्त अनुगमन टोलीबाट अनुगमन गर्दाखेरि सातवटा पसल हामीले अनुगमन गऱ्यौँ। सातवटा पसलमध्ये हामीले यो बेलटाँडी चोकमा रहेको प्रेम जनरल स्टोर्स भन्नेलाई बन्द गरायौँ र अरू एक दुई तिनजनालाई हामीले चाहिँ उपस्थित हुनको लागि, जिल्ला प्रशासनमा उपस्थित हुनको लागि चिठी के अरे पत्र काटेका छौँ। अरू चाहिँ ठिकै अवस्थामा पाइयो।
टोलीले मालिका फुड्स प्राली, राणाभाट cold and Kirana stores, Prem general stores, Annapurna Kirana, Shiv Baba stores, Mamata stores र चितवन चप्पल पसलको अनुगमन गरेको थियो। अनुगमनका क्रममा अन्य सबैको अवस्था सामान्य पाइएको र प्रेम जनरल स्टोर्स बन्द गराएको शर्माले बताउनुभयो। बिना दर्ता सञ्चालनमा आएको पाइएकाले बन्द गराएको उहाँ बताउनुहुन्छ। उपभोक्ता ठगिनबाट जोगाउन नियमित बजार अनुगमन गर्नुपर्ने उपभोक्ताहरूले माग गरेका छन्। व्यवसायीहरूलाई सचेत पनि गराउनु पर्ने र अनुगमनका कामलाई पनि निरन्तरता दिन सके उपभोक्ता ठगिनबाट जोगिने सर्वसाधारणहरू बताउँछन्। बजारमा खाद्य सामानदेखि अन्य सबै चिजहरूको खरिद गर्दा उपभोग्य मितिको ख्याल गर्न जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले आग्रह गर्नुभयो। बजार अनुगमनका कार्यलाई कडाई गर्नुका साथै दोषी देखिएका व्यापारीलाई कारवाही गर्नुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्चका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो।